नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याउने काममा प्रतिबद्ध हुन्छौँ, अन्यहरूबाट अफेयरबाट पनि। आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपाल सरकारको एउटा परियोजनाको रूपमा रहेको र देशैभरि गौरव गर्न लायक र कृषि क्षेत्रको लागि जागरण ल्याउँदै गरेको परियोजना अर्थात् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको करिब करिब 8 वर्ष कार्यकालको अहिलेको सन्दर्भ र विशेष गरी पछिल्लो समयमा युवा पुस्तामा ल्याउँदै गरेको जागरणका कुराहरू मात्रै नभएर चाहिँ कृषिमा प्रविधि यन्त्रीकरणका कुराहरू र पछिल्लो समयमा चाहिँ औद्योगिकीकरणका कुराहरू हामी गर्दै गर्दा चाहिँ यसमा पनि जोड दिएको एउटा नेपाल सरकारको विशेष गरी स्वदेशी लगानीकै रूपमा रहेको परियोजनाको रूपमा रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अर्थात् PMAMP चाहिँ पछिल्लो समयमा गर्दै गरेको कार्यक्रम र विशेषतः 10 वर्ष यो कार्यकालमा गर्न खोजेका गतिविधिहरूको कुराहरू, त्यसै गरी 8 वर्षको अन्तरालमा के के गर्दैछ र सम्झन लायक कुराहरू के के होलान् भन्ने खालको महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हुन त हामीले यसै विषयमा रहेका विषयहरूलाई हामी फरक फरक एङ्गलबाट जोड्ने प्रयास गरेका नै थियौँ। आज हामीले समग्र प्राविधिक रूपमा चाहिँ PMAMP परियोजना आइसके पछाडि चाहिँ यसले देशैभर ल्याएको जागरण र विशेष गरी सम्झन लायक उपलब्धिहरू के कस्ता रहे भन्ने खालको विषयमा पनि सन्दर्भ जोड्ने प्रयास गरेका छौँ। आज हामीले यसै संस्थाका अर्थात् PMAMP परियोजनाका वरिष्ठ इन्जिनियर डाक्टर जित चन्द आज हामीसँग हुनुहुन्छ। विशेषतः स्मार्ट जेनेरेसनको लागि काम लाग्ने व्यक्ति भनेर पनि पछिल्लो समयमा चिनिनुहुन्छ। धेरै युवाहरूले, धेरै किसानहरूले चाहिँ उहाँलाई मन पनि पराउनुहुन्छ फिल्डमा जाँदै गर्दा। आज हामी उहाँसँग चाहिँ यो 8 वर्ष अन्तरालमा चाहिँ PMAMP परियोजनाले गर्दै गरेको र गर्न खोजेको र के के सम्झन लायक कार्यक्रमहरू रहे भन्ने खालको विषयमा पनि हामी सन्दर्भ जोड्ने प्रयास गर्छौँ। हामी उहाँलाई स्वागत गर्नुभन्दा अगाडि PMAMP परियोजना र विशेष गरी देशमा अहिलेको अवस्था, कृषि क्षेत्रको अवस्था र विशेषतः परियोजनाले जोड्न खोजेका विषयलाई समेत हामीले रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हामी छोटोमा रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका अतिथिसँग कुराकानी गर्दै विशेष संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
कृषि प्रधान देश हुँदाहुँदै पनि नेपाल कृषि उपजमा आत्मनिर्भर हुन नसक्दा वर्षेनी खर्बौं रुपियाँको खाद्यान्न आयात गर्नु परेको विडम्बना रहेको छ। खेतीयोग्य जमिन दिनानुदिन घट्दैछ भने भएको जमिनमा पनि खेती गर्ने जनशक्तिको अभाव हुँदा बाँझो रहनुले नकारात्मक सन्देश दिइरहेको छ। नेपालको संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीतिको अवस्थामा किसानको हकहित संरक्षण र सम्वर्धन गर्दै कृषि उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकीकरण, विविधीकरण र आधुनिकीकरण गरिनेछ भनिए पनि परम्परागत कृषि पद्धतिबाट मुलुक माथि उठ्न नसकेको यथार्थ देखिन्छ। परम्परागत कृषिले उत्पादकत्वमा वृद्धि हुन सकेन। कृषिमा गरिएको लगानी अनुसारको प्रतिफल नपाएर कृषि पेसाप्रति नै उदासीनता देखिन थाल्नु थप चिन्ताको विषय बनेको छ। कृषिको उत्पादन उत्पादकत्व वृद्धि गराउनको लागि विभिन्न सङ्घ संस्थाहरू लागि नै रहेका छन्। अब कुराकानी गरौँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषिमा जागरण ल्याउन खोज्दै गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अर्थात् PMAMP परियोजना। राष्ट्रिय तथ्याङ्क कार्यालयको राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालको खेतीयोग्य भूमि घटेको देखिन्छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती पद्धतिको अवलम्बन गर्दै आएको देखिन्छ र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन नसकेको देखिन्छ। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन नसकेको यथार्थ छ। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यन्त्रीकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको र बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आएको देखिन्छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बारी वस्तु उत्पादनमा यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गर्दै सुरुवात गरिएको थियो। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 2073-74 देखि लागू हुने गरी 10 वर्षको लागि सञ्चालनमा ल्याइएको थियो र हाल समेत सञ्चालनमा रहेको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र अर्थात् पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र अर्थात् ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र अर्थात् जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र अर्थात् सुपरजोन विकास कार्यक्रम गरी जम्मा 4वटा सम्भागहरू रहेका छन्। परियोजनाको अन्त्यसम्ममा देशैभरि 21वटा सुपरजोन, 300वटा जोन, 1500वटा ब्लक र 15,000वटा पकेटहरू स्थापना गर्ने लक्ष्य अनुरूप अगाडि बढिरहेको छ। यस परियोजनाको कुल लागत 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रहेको छ। सरकारले ठूला कृषि परियोजनाको सञ्चालन र उत्पादनमा आधारित अनुदानमा जोड दिँदै आइरहेको देखिन्छ। उत्पादन र निर्माणका लागि केही नयाँ र गुणात्मक प्रक्रियाका योजना अगाडि बढाउँदा यसले कृषिमा आधारित सयौं उद्योग स्थापना गर्न मद्दत पुगेको देखिन्छ। सरकारले यसरी कृषि क्षेत्रलाई मद्दत पुग्ने कार्यक्रम ल्याउँदा कृषि उद्यमीमा केही आशा जागृत समेत भएको थियो र लाखौं किसानहरू लाभान्वित समेत भइरहेका छन्। आउनुहोस्, आजको श्रृङ्खलामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका वरिष्ठ इन्जिनियर डाक्टर जित चन्दसँग यसै विषयमा चर्चा गरौँ।
हामीले अगाडि भनिसकेका छौँ, हामीले डाक्टर जित चन्दसँग हामी कुराकानी गर्दैछौँ, वरिष्ठ इन्जिनियर समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
म त एकदमै
अलिक निकै व्यस्त पनि हुनुहुन्छ है अहिले?
म अब रेगुलर अफिसको काम बाहेक एकाडेमिक सेक्टरसँग पनि जोडिएको छु। मास्टर र पिएचडीको स्टुडेन्टहरूलाई रिसर्च गराउँछु आफ्नो फुर्सदमा। यो दुइटै कामलाई चाहिँ मैले चाहिँ जोडेर अगाडि बढिरहेको हुनाले अलिक बढी बिजी नै छु कि जस्तो लाग्छ।
हुन त पछिल्लो समयमा हामीले हेर्दै गर्दा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन कृषि क्षेत्रमा। यद्यपि हामीले तथ्याङ्कहरू हेर्दै गर्दा अहिलेका युवाहरूको कृषि क्षेत्रमा आकर्षण नभएका कुराहरू हेर्दै गर्दा र देशको अवस्थाले गर्दा नैराश्यताका कुराहरूले गर्दै गर्दा चाहिँ कृषि क्षेत्रको अवस्था चाहिँ नाजुक छ भनेर पनि आकलन गरिराखेका छौँ कि हामीले यो ठ्याक्कै यही हो भनेर चाहिँ भनेका छैनौँ। यद्यपि यो अवस्था देखिन्छ कि बजारमा चाहिँ अहिले नेपालको कृषि क्षेत्रको अवस्था र यो परियोजना आइसके पछाडिको कृषि क्षेत्रमा ल्याएको जागरणलाई कसरी साट्नुहुन्छ यहाँले?
हजुरले भनेको केही कुरामा चाहिँ म सहमत पनि गर्छु र केही कुरामा चाहिँ म डिसएग्री गर्छु। किनभने अब अहिले जुन नेपालको चाहिँ एग्रिकल्चर सेक्टर छ, विशेष गरी युवाहरू चाहिँ विदेशिने, गाउँका युवाहरू चाहिँ सहरतिर जाने र सहरमा छोडेर विदेशतिर कामको खोजीमा, पढाइको खोजीमा, आफ्नो चाहिँ लुक्रेटिभ जब प्रोफेसनको करियरको खोजीमा जाने क्रम चाहिँ बढेको छ। यो हामी सबैलाई थाहा छ।
जाने र नफर्किने
नफर्किने क्रम पनि छ, होइन? यो सबैलाई थाहा छ हामीहरूलाई। यसले गर्दाखेरि हामीले गाउँमा पर्याप्त मात्रामा चाहिँ युवा जनशक्ति जुन नेपालको एग्रिकल्चर सेक्टरको लागि आवश्यक पर्ने हो, त्यो नपाइरहेको चाहिँ सत्य हो। त्यति हुँदाको बावजुद पनि, होइन, नेपालको कृषि क्षेत्रमा परिवर्तन चाहिँ, ट्रान्सफर्मेसन चाहिँ देखिन सुरु भएको केही वर्ष भइसकेको छ। हामीले चाहिँ टेक्नोलोजी, मैले भने, मैले केही समय अगाडि चाहिँ अस्ट्रेलियामा पढेँ, त्यहाँको टेक्नोलोजी हेरेको थिएँ। अहिले चाहिँ नेपालको चाहिँ कृषि क्षेत्रमा चाहिँ म काम गरिरहँदा र फार्महरू डुलिरहँदाखेरि हामीले चाहिँ मेकानाइजेसनमा, टेक्नोलोजी एडप्सनमा, हामीले त्यो टेक्नोलोजी यहाँ डेभलप नगरेको होला, तर टेक्नोलोजी चाहिँ हामी कहाँ पनि आइपुगिसकेको छ, होइन? भनेको मतलब नेपालको कृषि क्षेत्रमा हामीले इनोभेसन र टेक्नोलोजी गरेर खेतीपाती पनि गरिरहेका छौँ, लार्ज स्केलमा नहोला। अर्को कुरा, हामीले इरिगेसनमा पनि राम्रो चाहिँ एउटा राम्रो जुन हामीलाई चाहिँ एग्रिकल्चरको चाहिने महत्त्वपूर्ण इनपुट हो, त्यसमा पनि एउटा राम्रो चाहिँ हामीले चाहिँ प्रोग्रेस गरेका छौँ। नेपालमा इयर राउन्ड इरिगेसनको फेसिलिटिज कम भए पनि some sort of irrigation facilities चाहिँ लगभग लगभग 80देखि 90% एरेबल ल्यान्डमा एग्रिकल्चरमा चाहिँ पुगिसकेको छ। अब रासायनिक मलको उपलब्धताको बारेमा हजुरलाई थाहा छँदैछ, होइन? यो इन्टरनेसनल ग्लोबल टेन्डर लिएर चाहिँ आउनु पर्थ्यो। तैपनि गएको वर्षदेखि हामीले रासायनिक मलको उपलब्धता पनि किसानहरूका चाहिँ पुर्याउन केही प्रब्लमहरू होला, पुगेकै छ। यसरी समग्रमा हेर्दा एग्रिकल्चरलाई चाहिने इनपुटहरूमा हामीले कोसिस गरिरहेछौँ नेपाल सरकारले। टेक्नोलोजी पनि भित्रिसकेको छ। अब यसलाई चाहिँ कोअर्डिनेटेड इफोर्टमा अलिकति मास स्केलमा agriculture as a sustain industry, agriculture as an attractive business, त्यसलाई कसरी ट्रान्सफर्म गर्न सकिन्छ, त्यो एउटा डिबेटको विषय हो, होइन? होइन भने हामी कहाँ टेक्नोलोजी छ, होइन? यहाँ चाहिँ ट्यालेन्टेड मेन पावरहरू पनि छन्। ती मेन पावरहरूलाई चाहिँ हामीले उच्चतम प्रयोग गरेर युवा किसानहरूलाई चाहिँ आकर्षित गर्न सक्यो भने नेपालको एग्रिकल्चरले चाँडै नै चाहिँ ट्रान्सफर्मेसन गर्न सक्छ एज अ सस्टेन इन्डस्ट्री।
पछिल्लो समयमा प्रविधि र यन्त्रीकरणमा हामी प्रवेश गर्दै गर्दा यसमा जागरण पनि आएको देखिन्छ, तर धेरैजसो ठाउँमा चाहिँ जुन प्रविधि र यन्त्रीकरणमा लगानी भएको छ नि, यसमा चाहिँ लगानी अनुसारको प्रतिफल आएन भनेर प्रत्यक्ष रूपमा धेरैले गुनासो पनि गर्नुहुन्छ कि यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
सही कुरा। यो 2 दिन अगाडि मात्रै म हाम्रो सम्माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यूसँग वीरगञ्ज स्थित कृषि औजार कारखाना, जुन नेपालको हिस्टोरिकल पुगेको थिएँ होइन, हिस्टोरिकल एउटा एग्री टुल्स फ्याक्ट्री हो, जसले चाहिँ हजुरको इन्डिया, बङ्गलादेश, पाकिस्तानहरूमा त्यहाँबाट उत्पादित एग्रिकल्चरल टुल्सहरू बेच्ने गर्थ्यो।
यहाँ पनि पुग्नु भएको थियो,
अब त्यसको आफ्नो इतिहास छ। त्यसपछि हामीले agriculture machinery testing centre visit गऱ्यौँ। म आफै पनि एग्रिकल्चरल मेसिनरिजमा काम गरिरहेको छु। हजुरले भने जस्तै अहिले चाहिँ हजुरले गाउँ गाउँमा पुग्नुभयो भने कृषि यन्त्र र उपकरणको उपलब्धता चाहिँ एकदम व्यापक रूपमा भएको देख्नुहुन्छ। एप्लिकेसन व्यापक रूपमा भएको छ, तर त्यसको इफिसियन्सी कमजोर छ, त्यसको चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स पार्ट कमजोर छ र त्यसको सस्टेनेबिलिटीको पाटो चाहिँ कमजोर छ। के के कारणले गर्दा कमजोर छ भने हामीले एग्रिकल्चरल मेसिनरिजलाई चाहिँ एग्रिकल्चरल मेकानाइजेसनको प्रोग्रामलाई हामीले चाहिँ एउटा डिस्ट्रिब्युटरी एप्रोचमा मात्रै अहिले लगिरहेछौँ। पहिला वितरण भनेका छौँ, सस्टेनेबिलिटीको पाटो चाहिँ हामीले हेरेको छैनौँ, पर्याप्त हेर्न सकेका छैनौँ। तर अब चाहिँ आवाज उठिरहेको छ, एग्रिकल्चर मेकानाइजेसन चाहिँ डिस्ट्रिब्युसन मात्र गरेर हुँदैन, त्यसलाई सस्टेनेबिलिटीको पाटो, after sales guarantee, repair and maintenance facilities, त्यसको लागि चाहिने मेन पावरहरू, एउटा मेकानिकदेखि एउटा विशुद्ध लेभलको राम्रो एग्रिकल्चरल इन्जिनियरहरूको उपलब्धता चाहिँ गाउँ गाउँ वार्ड वार्ड लेभलसम्म हुनपर्छ, सर्भिस सेन्टरहरू पुग्नपर्छ, अनि मात्र त्यो प्रोग्राम चाहिँ दिगो हुन्छ, नाफामुखी हुन्छ भन्ने हिसाबबाट अहिले हामीले बहस चलाइरहेका छौँ। र त्यही हिसाबबाट चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय पनि अगाडि बढेको छ। हामीले एनजिओ आइएनजिओलाई अस्ति युएसएडलाई पनि मैले त्यही सजेसन दिएँ, तपाईँहरू डिस्ट्रिब्युटिभ एप्रोचबाट काम नगर्नुहोला, तपाईँहरूले चाहिँ सस्टेनेबिलिटी एप्रोचबाट काम गर्नुहोला। अब डिस्ट्रिब्युसन भइसकेको छ, अब इफिसियन्सी र प्रोपर म्यानेजमेन्टको काम गर्न हामीले बाँकी छ।
त्यसलाई दिगो कसरी बनाउने र विशेष गरी उत्पादन उत्पादकत्व चाहिँ कसरी वृद्धि गराउने एउटा पाटो भयो। अर्को चाहिँ उत्पादन लागत घटाउने कुरामा पनि यहाँहरू विशेष गरी जोड दिएको विषय देखिन्छ है।
जस्तै हजुरलाई मैले भने एउटा सामान्य मेकानिकल राइस ट्रान्सप्लान्टर भनौँ होइन, मेकानिकल राइस ट्रान्सप्लान्टर नहुँदा प्रायः चाहिँ धान रोप्ने पहिला हाम्रो महिला दिदीबहिनीहरूले रोप्ने चलन थियो। उहाँहरूको ड्रजरी होइन, 1 बिघा रोप्नको लागि 20 जना चाहिँ रोपारहरू चाहिने होइन, एकजना रोपारलाई पनि 700-800 रुपियाँ दिनुपर्ने भनेपछि 1 बिघा अथवा 1 हेक्टर भनौँ, 1 हेक्टर धान रोप्दा म्यानुअल प्रविधिबाट 34-35 हजार खर्च हुन्छ भने मेकानिकल राइस ट्रान्सप्लान्टरबाट 5,000मा 1 हेक्टर चाहिँ धान रोप्न सकिन्छ। त्यसपछि अब ह्युमन ड्रजरीको कुरा त पुरै हट्यो। त्यसपछि मेसिनबाट रोप्दाखेरि हजुरको प्रोपर डेप्थ मेन्टेन होइन, टाइम हजुरको एक दिन लाग्थ्यो भने हजुरको मेकानिकल राइस ट्रान्सप्लान्टरबाट हजुरको 1 हेक्टर 4-5 घन्टामा सिद्धिन्छ होइन, भने यति फरक छ कि। त्यसरी नै हामीले चाहिँ गहुँमा होइन, त्यस्तै मकैमा, फलफुलमा यन्त्र उपकरणहरू प्रयोग गरेर उत्पादन लागत ह्वात्तै घटाउन सक्छौँ, क्वालिटी बढाउन सक्छौँ र ओभरअल चाहिँ हामीले फार्म प्रोडक्टिभिटी बढाउन सक्छौँ। जाने त त्यही दिशामा हामी गइरहेछौँ, तर ह्युमन रिसोर्स, हामी कहाँ after sales service, repair and maintenance facilities चाहिँ हामी कमजोर अवस्थामा छौँ। त्यसलाई म्यानेज गर्यो भने हजुरले भनेको जस्तै कृषिमा चाहिँ एउटा राम्रो ट्रान्सफर्मेसन हुन्छ।
यो आवश्यक पनि छ, यसमा त दुई मात्र होइन।
आवश्यक छ,
डाक्टर साहब, यहाँले भन्दै गर्दा मैले दुई तिनवटा एङ्गलबाट हेर्दैछु। जस्तो युवाहरूलाई जागरण ल्याउने काममा चाहिँ पिएमएमपी परियोजना सुरुवात भएपछि राम्रो आएको पनि देखिन्थ्यो, तर पछिल्ला केही वर्षमा फेरि युवाहरूको त्यो खालको चार्मिङ चाहिँ देखिया छैन कि। हुन त धेरै सफल हासिल गरेका उदाहरणहरू हामीसँग धेरै छन्, उहाँहरूलाई हामीले पटक पटक कभरेज पनि गरेका छौँ, सम्भव कुराहरूलाई प्रष्टसँग बताइदिएका पनि छौँ। यद्यपि यो भन्दै गर्दा चाहिँ धेरै युवाहरूमा चाहिँ अझै नैराश्यता पनि देखिया छ कि यो के कारणले रहेछ खासमा?
यो हजुरको अहिले एउटा कुरा त के छ भने अहिले हामी धेरै जसो चाहिँ अलिकति हामीसँग मोटिभेसनको कमी छ, हामीसँग पोजिटिभिटीको कमी छ, छिटो प्रतिफल खोजिहाल्ने, कृषिमा त्यो सम्भव छैन होइन।
छिटो प्रतिफल खोजिहाल्ने,
र अर्को के छ भने हामीहरू चाहिँ तलबी मानसिकताबाट होइन, म युवाहरू चाहिँ धेरै यसो विश्वकै डेभलपिङ कन्ट्रिजमा म हेर्छु तलबी मानसिकताबाट हामी गुज्रेको हुन्छौँ होइन। हामीले चाहिँ विदेशमा एभ्रिथिङ छ, नेपालमा केही छैन भन्ने एउटा मेन्टालिटी छ होइन। त्यति भन्दै गर्दा युवालाई मात्र दोष दिन हुँदैन। हामीले यहाँ प्रोपर इन्भाइरोमेन्ट होइन, मैले हजुरलाई भने नि कुनै यदि एउटा युवा किसान, एउटा युवा म खेतीपाती गर्छु विशुद्ध रूपमा कमर्सियल भनेपछि उसलाई चाहिने टेक्नोलोजी, उसलाई चाहिने इनपुट्सहरू होइन, ब्याङ्कबाट चाहिँ उसलाई सायद लोन चाहिएला, उसँग पैसा हुँदैन, ती सबै हामीले उसलाई इजिली उपलब्ध गराउन सकेका छौँ कि छैनौँ? त्यसपछिको मार्केटको ग्यारेन्टी गर्न सकेका छौँ कि छैनौँ होइन, इन्सुरेन्स हामीले गर्न सकेको छौँ कि छैनौँ? यी सबै गर्दा उसको लाइफ एउटा चाहिँ ठिकठाक लाइफ बित्छ कि बित्दैन, भन्ने कुराहरू चाहिँ च्यालेन्जेसको रूपमा रहेका छन्। यद्यपि यी कुरालाई म्यानेज गर्दै म्यानेज गर्दै सफल कृषक भएका उदाहरणहरू पनि प्रशस्त छन्। त गाउँ गाउँमा भिजिट गर्दा म देख्छु, they are happy, होइन? तर सबैले गर्न सकेका छैनन्, होइन? गभर्मेन्टले विश्वास दिन सकेको छैन। यो इम्पोर्टेन्ट अर्को कुरा के हुँदो रहेछ भने युवाहरूमा चाहिँ गभर्मेन्टको पोलिटिकल स्टेबिलिटी पनि धेरै इम्पोर्टेन्ट हुँदो रहेछ। नीति नियमहरू, होइन, चेन्ज भइराख्ने, पोलिटिकल स्टेबिलिटी नहुने कारणले गर्दा नेगेटिभिटी बढ्ने अनि विदेश नै जाउँ, विदेशमै एभ्रिथिङ छ भन्ने हिसाबको चाहिँ मेन्टालिटी डेभलप हुँदो रहेछ कि। यदि हामीले पोलिटिकल स्टेबिलिटी दिन सक्यौँ र एग्रिकल्चरलाई चाहिने इनपुट र मार्केटको चाहिँ हामीले ग्यारेन्टी गर्न सक्यौँ भने यो नेपाल त हिभन नै हो नि। नेपाल चाहिँ एग्रिकल्चरको चाहिँ एउटा हिभन हो, यो पोटेन्सियलको चाहिँ हजुरको सागर नै हो नि। तपाईँ तराईमा विभिन्न चिज गर्न सक्नुहुन्छ, मध्य पहाडमा गर्न सक्नुहुन्छ, हाई हिलमा पनि गएर गर्न सक्नुहुन्छ, जहाँ घर छ त्यही एरियामा तपाईँ गर्न सक्नुहुन्छ। फलफुल खेती गर्न सक्नुहुन्छ, कमर्सियल चाहिँ हजुरको लाइभ स्टक प्रोडक्सनमा जान सक्नुहुन्छ, फिसरिजमा जान सक्नुहुन्छ, एग्रो टुरिज्म जान सक्नुहुन्छ, सब कुरा हजुरलाई थाहा छ नि। तर खालि हामीसँग डिटर्मिनेसन, इन्भाइरोमेन्ट र मैले केही यहाँ यहीँ बसेर केही गर्छु भन्ने भित्रको इनर फिलिङ, अठोट हुन पर्यो, होइन? र हजुरले भने जस्तै त्यो तुरुन्तै उपलब्ध हुँदैन। फेरि कृषिमा मिनिमम 2-3 वर्ष लाग्छ त्यो रिटर्न हुन। यहीँ पनि हजुरले जानुभयो भने माछाको किसानहरू, केराको किसानहरू एकदमै राम्रो गाडी, 1 करोडको गाडी चढेर हिँड्छन्, होइन? 3 स्टार होटलमा उनीहरू चिया खान जान्छन्। यसको मतलब के छ? जो डिटर्मिन भएर लागेको छ उनीहरूलाई प्रफिट पनि छ, तर तुरुन्तै मैले प्राप्त गर्छु भनेपछि चाहिँ त्यो कृषि
भनेपछि जस्तो डाक्टर साहब यहाँले भन्दै गर्दा स्ट्रक्चरहरूमा चाहिँ सुरुमा धेरै ठुलो लगानी हुने भयो, त्यो प्रतिफल तुरुन्तै 1-2 वर्षमा खोजिहाल्दा चाहिँ त्यो नैराश्यता चाहिँ त्यहाँनिरबाट हुने रहेछ कि जस्तो लाग्यो कि मलाई चाहिँ।
अब जागिर गर्नुहुन्छ महिनाको लास्टमा अथवा विदेशमा विकली अथवा फोर्टनाइटली तपाईँलाई स्यालेरी आउँछ, मन्थली आइहाल्छ कि तपाईँले तुकातु केही गर्न सकिहाल्नुहुन्छ, होइन? अब कृषिमा के हुन्छ, तपाईँले लगानी गर्दै गर्दै जानुपर्छ, हो किन? 2-3 वर्षसम्म तपाईँले इन्फ्रास्ट्रक्चरमा विभिन्न कुरामा लगानी गर्नुहुन्छ, होइन? सुरुमै तपाईँ प्रफिटमा जानु हुँदैन। त्यही भएर तपाईँलाई त्यो प्यासेन्स छैन, डिटर्मिनेसन र दृढ अठोट छैन भने तपाईँ चाहिँ निराश हुनुहुन्छ अनि हुँदैन भनेर बन्द गर्नुपर्ने स्थितिमा हुनसक्छ, होइन? भएन, ब्याङ्कबाट लोनको चाहिँ इन्ट्रेस्ट कसरी तिर्ने, अरू कुराहरू कसरी म्यानेज गर्ने भन्ने चाहिँ त्यो रिस्क पनि लिन चाहँदैन कि मान्छे। आजभोलि मान्छेहरू रिस्क लिन नचाहने, च्यालेन्जेस मोल्न नचाहने मान्छे छन् नि त सब अलमोस्ट, हो कि होइन? अनि त्यो नचाहँदा कृषि पेसाप्रति चाहिँ हजुरहरूको चाहिँ विकर्षण बढ्यो, आकर्षण चाहिँ बढ्न सकेन। यदि इजी गोइङ, एकदमै इजी गोइङ, लगानी गर्छु म 6 महिनापछि प्रतिफल प्राप्त गरिहाल्छु भन्ने इजी गोइङ प्रोसेसमा भएको भए युवाहरू आकर्षित हुन्थ्यो होला, होइन? लगानीको रिटर्न पनि केही समयपछि आउने र त्यो इजी गोइङ पनि नदेखिएको र एग्रिकल्चर चाहिँ सबैभन्दा कम्प्लिकेटेड साइन्स हो फेरि हजुरको, देख्नु भएको छ नि, रोग किरा व्यवस्थापन, होइन, क्लाइमेट चेन्जका कारणहरू, क्लाइमेट चेन्जका चाहिँ विभिन्न चाहिँ प्रकोपहरू, होइन, त्यसपछि लास्टमा बजारको कुराहरू छ, यी विभिन्न च्यालेन्जेसहरू छन् नि। त्यही भएर चाहिँ युवाहरू चाहिँ र एउटा किसानले पनि आफ्नो चाहिँ सन्ततिलाई किसान नबन भनेर भन्न खोज्छ कि धेरै जसो, होइन? तर यी कुराहरू हामीले म्यानेज गरिदिन सक्यो, म्यानेज भयो भने त यसैबाट फेरि परिवर्तन पनि सम्भव छ नि त।
निकै महत्त्वपूर्ण विषय, यो सबैलाई काम लाग्ने विषयमा भन्नुभएको छ। अब हामी मुख्य हाम्रो विषयवस्तुतर्फ अर्थात् पिएमएमपी परियोजना आइसके पछाडि चाहिँ सम्झन लायक कुराहरू हामी गर्छौँ र विशेष गरी यो बिचमा धेरै फार्महरूमा पुग्नु भएको छ, पिएमएमपीको प्रत्यक्ष लगानी भएको र एउटा साझेदारी भएका धेरै फार्महरूमा पुग्दै गर्दा राम्रो उपलब्धि पाएका दृश्यहरू पनि हामी धेरै पटक सङ्कलन पनि गरेका थियौँ। यहाँले चाहिँ के पाउनु भएको छ नि यो परियोजना सुरुवात भइसकेपछि आजसम्म कसरी आउँदैछ?
3 वर्ष जति हुँदैछ मैले पिएमएमपी जोइन गरेको। म विदेशबाट अध्ययन गरेर आइसकेपछि 1 महिना जति विभागमा बसेँ, त्यसपछि पिएमएमपी जोइन गरेँ र यो 3 वर्षमा मैले हिमाल पहाड तराई विभिन्न ठाउँमा भिजिट गरेको छु। म गाउँमै गएर किसानहरूसँगै चाहिँ एकदमै डिटेलमा कुरा गर्छु, लाभ लागत अध्ययन गर्छु म उनीहरूसँग र त्यो इन्फर्मेसन पनि सेयर गरिदिन्छु। मैले एउटा देखेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कारणले गर्दाखेरि टेक्नोलोजीको युज चाहिँ नेपालको कृषिमा असाध्यै बढेर गएको छ। मुख्य इम्पोर्टेन्ट हो नि त, होइन? होला हामीले अनुदान दिएर त्यो टेक्नोलोजी चाहिँ त्यहाँ गएको होला, तैपनि कुनै न कुनै हिसाबबाट टेक्नोलोजी त पुगेको छ नि त, होइन? अब नेपालका किसानहरूले 1 हेक्टर चाहिँ खेत जोत्नको लागि 66 किलोमिटर हिँड्नुपर्ने आवश्यकता छैन। अब आइदर उनीहरू ट्र्याक्टर युज गर्छन् या पावर टिलर युज गर्लान् या मिनी टिलर युज गर्लान्, त्यो स्थिति छैन। अब तपाईँले जानुभयो भने उही दिनभरि बसेर धान काट्ने, गहुँ काट्ने नेपालका किसानहरूले गर्दैनन्। अब थ्रेसर गइसकेको छ, नेपालको किसानहरूमा कम्बाइन हार्भेस्टर पनि आइसकेको छ नि त, हार्भेस्टिङदेखि लिएर ब्यागिङसम्म हुन्छ, होइन? भने टेक्नोलोजी एउटा जुन गाउँ गाउँमा किसानको खेतमा पुग्नुपर्ने हो, त्यो टेक्नोलोजीमा चेन्जेस पिएमएमपीको कारणले गर्दा आएको छ। त्यसलाई हामीले स्वीकार्नुपर्छ। अघि भन्यौँ इफिसियन्सी र म्यानेजमेन्टका पाटाहरू कमजोर छन्, सेकेन्ड फेज डिजाइन गर्दा हामी त्यसलाई सुधार्छौँ, होइन?
अनि अर्को इम्पोर्टेन्ट चाहिँ काम भनेको चाहिँ पिएमएमपीले चाहिँ के गरेको छ भने हामीले चाहिँ युनिभर्सिटीसँग, शिक्षालयहरूसँग जोडेर, एकदमै नोभेल हो है, युनिभर्सिटी र शिक्षालयसँग जोडेर त्यहाँ चाहिँ पढिरहेका स्टुडेन्टहरूलाई चाहिँ प्रोफेसनल नलेज होस् भनेर मोर देन 3000 ब्याचलर चाहिँ एग्रिकल्चर रिलेटेड साइन्सका स्टुडेन्टहरूलाई हामीले पेड इन्टर्न दिएर उनीहरूलाई प्रोफेसनल नलेज र युनिभर्सिटी र पिएमएमपीको बिचमा चाहिँ इम्प्रुभ कोअर्डिनेसन ल्याउने कोसिस गरेका छौँ। त्यसपछि अर्को इम्पोर्टेन्ट काम चाहिँ भूमिको वैज्ञानिक उपयोग भनेर हामीले चक्लाबन्दी भनेर जोडेका थियौँ। धेरै समस्याहरू रहेछन् चक्लाबन्दीमा, होइन? ल्यान्ड पुलिङ र क्रप पुलिङ दुईवटा हुँदो रहेछ चक्लाबन्दीमा। ल्यान्ड कन्सल्टेसन, ल्यान्ड पुलिङमा धेरै सोसियो चाहिँ प्रब्लमहरू हुँदो रहेछन्, सामाजिक। तैपनि हामीले 9000 हेक्टरभन्दा बढीमा चाहिँ चक्लाबन्दी गरेका छौँ, होइन? साना ठुला मेसिनरिजहरू गराएर मलाई लाग्छ लगभग लगभग 55,000भन्दा बढी साना ठुला मेसिनरिजहरू हामीले चाहिँ किसानहरूको खेतमा पुगेका छौँ। र अर्को इम्पोर्टेन्ट, यति भन्दै गर्दा हजुरले भन्न सक्नुहुन्छ, मेसिन पुर्याएर के गर्यौ त, चक्लाबन्दी गरेर के गर्यौ त तिमीले, होइन? कुनै टेक्नोलोजी दिएर के गर्यौ त भन्दाखेरि त्यसलाई मेजर गर्ने प्रोडक्टिभिटीले हो। हजुरलाई म दुईवटा मात्र उदाहरण दिन्छु। धानको हाम्रा सुपर जोन र जोनहरू छन्, हामीले सबै ठाउँमा काम गर्दैनौँ, होइन? हामी पार्टिकुलर एरियामा फोकस भएर काम गर्छौँ। जस्तै धानमा काम गऱ्यौँ भने धानको सुपर जोन अथवा जोन होला। धानको नेसनल प्रोडक्टिभिटी हजुरको मलाई लाग्छ एराउन्ड चाहिँ 3.5 मेट्रिक टन पर हेक्टर छ। पिएमएमपीले जहाँ काम गरेको छ त्यसको नेसनल प्रोडक्टिभिटी चाहिँ, पिएमएमपीको प्रोडक्टिभिटी चाहिँ लगभग 4.8 मेट्रिक टन पर हेक्टर छ।
उत्पादकत्व बढ्यो,
बढेछ। र तपाईँ हेर्नुहोस्, यो फेरि हामीले चाहिँ भनेको मात्र होइन, क्रप कटिङ सर्वे सबैले चाहिँ यसलाई मानेकै कुरा हो, मन्त्रालयले पनि मानिसकेको छ। एक हेक्टरमा 35 क्विन्टल धान चाहिँ नेसनल एभरेज छ भने पिएमएमपीकोमा 48 क्विन्टल छ, भनेपछि एक हेक्टरमा 13 क्विन्टलको चाहिँ फरक पर्न गएको छ, होइन? त्यसपछि टेक्नोलोजी दिँदाखेरि प्रोडक्सन कस्टहरू त घट्ने भयो। अघि मैले मेकानिकल राइस ट्रान्सपोर्टको उदाहरण भने, गहुँमा त्यस्तै छ, मकैमा त्यस्तै छ, आलुमा नेसनल चाहिँ 17.2 मेट्रिक टन पर हेक्टर छ भने पिएमएमपीको लगभग 24 मेट्रिक टन पर हेक्टरको हाराहारीमा पुगेको छ। गहुँमा पनि वृद्धि भएको छ, केरामा, माछामा, भनेपछि 15वटा बाली वस्तुमा जहाँ हामी काम गरेका छौँ त्यसमा नेसनल प्रोडक्टिभिटी भन्दा 30देखि 200%सम्म प्रोडक्टिभिटी बढेको छ। र यो प्रोडक्टिभिटी बढ्नु भनेको पिएमएमपीको चाहिँ सफलता हो। तर च्यालेन्ज चाहिँ के हुनसक्छ भने आफ्टर पिएमएमपी त्यो प्रोडक्टिभिटी कायम हुन्छ कि हुँदैन, ती टेक्नोलोजीहरू किसानले युज गर्छन् कि गर्दैनन्, ती कतिको सस्टेनेबल हुन्छन् भन्ने कुरा च्यालेन्ज हो। होइन भने चाहिँ अरू कुराहरूमा चाहिँ अब सबै त एउटै परियोजनाले गर्न सक्दैन। फेरि हजुरलाई भनिहालौँ एउटा कुरा, अब हजुरले सोध्नु भएको थिएन, 8 वर्ष व्यतीत भयो, 90 अरब, 90.2 अरब चाहिँ बजेट चाहिँ यो 8 वर्षमा प्रक्षेपित गरिएको थियो, यति पाउँछ पिएमएमपीले भनेर। अब जम्मा जम्मी पाएको छ 50 अर्ब, होइन? 54% मात्रै प्रक्षेपितको चाहिँ पाएको छ यो 8 वर्षमा, र खर्च चाहिँ लगभग 68% चाहिँ खर्च भएको छ। प्रक्षेपण गरे भन्दा हजुरको लगभग लगभग हजुरको हामीले 46% कम बजेट पाएको छौँ, होइन? त्यसै अनुसार र ह्युमन रिसोर्सको त कुरा नगरौँ, एउटा ठुलो पाटो हुन्छ, यति ठुलो च्यालेन्ज छ हामीसँग ह्युमन रिसोर्सको। त्यति हुँदा पनि प्रोडक्टिभिटीमा, टेक्नोलोजीमा, एकाडेमिक इन्स्टिट्युसन्सहरूसँगको रिलेसनमा र अन्य क्षेत्रमा पनि हामीले केही गर्न लायक कामहरू गरेका छौँ। त्यो भोलि पर्सि चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिइराख्यो भने नि त्यसले चाहिँ हजुरको चाहिँ नेपालको कृषि क्षेत्र यो बाटोबाट जानुपर्छ अब, होइन?
देखिन्छ।
हजुरको पकेटदेखि सुपर जोनसम्मको कन्सेप्टमा भन्ने चाहिँ त्यसले स्पष्ट देखाउँछ।
पछिल्लो समयमा जस्तो उप उत्पादनमा पनि बढी जोड दिएको देखिन्छ है कतिपय ठाउँमा, जस्तो पोस्ट हार्भेस्टदेखि लिएर यो बीचका उप उत्पादनहरू, यसमा पनि परियोजना सुरुवात भएपछि अलिक जागरण देखिएको छ है देशैभरि।
छ। हामी मुख्य काम त हामीले जोन र सुपर जोनमा त हामीले एग्री इन्डस्ट्री फोकस्ड प्रोग्राम भनेको थियौँ नि त, हो कि होइन? हामीले चाहिँ pocket, block, zone, super zone हुँदै एग्री इन्डस्ट्रीमा चाहिँ हामीले ट्रान्सफर्म गर्ने भनेको थियौँ, होइन? मैले हजुरलाई चाहिँ के भन्न चाहन्छु भने प्राथमिक उद्योगहरू हुन त यो कृषिमा औद्योगिकरण भन्न सजिलो, भन्न राम्रो, तर गर्न साह्रै गाह्रो रहेछ। हेर्नुहोस्, यसका रियालिटिजहरू धेरै चाहिँ रियालिटिजहरू हामीले बुझ्यौँ। कृषि उद्योग भन्न सजिलो छ, गर्न एकदमै गाह्रो छ। तर हामीले करिबन करिबन 170वटा चाहिँ प्राथमिक उद्योगहरू, प्रोसेसिङ इन्डस्ट्रिजहरू स्थापना गऱ्यौँ। जस्तै हजुरको चाहिँ धान छ भने, धानको सुपर जोन छ भने हामी त्यहाँ चिउरा उद्योग, भुजा उद्योग, होइन? त्यसै आलुको छ भने चिप्स आदि इत्यादि भयो। अलैँचीको छ भने हामी चाहिँ अलैँचीको चाहिँ विभिन्न प्रडक्टहरू प्रोसेसिङ गरेर प्याकेटिङ गरेर गर्ने, होइन? गहुँको छ भने त्यस्तै भने यी उद्योगहरूमा पनि हामीले जोड गरेका छौँ। तर जुन लेभलको पिएमएमपीले कृषि उद्योगमा चाहिँ ट्रान्सफर्म गर्छ भन्ने थियो नि, त्यो चाहिँ वान अफ the challenges भयो। तर यो तरिकाबाट जानुपर्छ भन्ने चाहिँ एउटा बाटो चाहिँ देखिएको छ।
कतिपय ठाउँमा चाहिँ प्रभावकारी देखिएको छ, कतिपय ठाउँमा त प्रभावकारी देखिएको छ।
जस्तै हामीले माछामा पनि जस्तो ब्लास्ट चाहिँ फ्रोजन तरिकाबाट चाहिँ जुन माछा गर्ने रूपन्देहीमा गऱ्यौँ होइन, तर हाम्रो बानी के रहेछ भनेपछि हाम्रो लाइभ फिस जिउँदो माछा पाइन्छ भने किन त्यतातिर जाने होइन, त्यो रहेछ कि एउटा त्यस्तो च्यालेन्जिङ हुँदो रहेछ कि हजुर कहाँ जिउँदो माछा नै उपलब्ध छ भने ब्लास्ट होइन, त्यो अब 5 स्टार होटलहरूसँग अन्यतिर चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरेर लैजान सकिन्छ होइन, टाइम लाग्ला, तर प्रशोधन र औद्योगिकरणमा चाहिँ जानुपर्छ र हामीले धेरै अनुभवहरू लियौँ होइन, त्यसलाई चाहिँ हामीले क्याचअप गर्न सक्यो, इन्टिग्रेट गर्न सक्यो भने अगाडिको बाटो चाहिँ सजिलो छ,
फ्रेस गर्ने हो एउटा हो। यो सचेतना पनि चाहिँदो रहेछ है बिचमा चाहिँ।
चाहिन्छ हो। अहिले त सिकियो नि त, कम्तीमा कृषि उद्योग, कृषिलाई हजुरको परम्परागतबाट उद्योगमा कन्भर्ट गर्नको लागि त्यो भने जस्तो सजिलो छैन, किन गर्न सकेनौ, किन गर्न सकेनौ भने जस्तो सजिलो रहन्छ। त्यो लेसन लिनु पनि त हजुरको इम्पोर्टेन्ट छ नि त, भोलि पर्सि हजुरलाई फेल भएन, भोलि पर्सि पास हुनको लागि अगाडि बढ्ने हो।
हो।
त्यो बाटो चाहिँ हामीले धेरै कुराहरू थाहा पायौँ।
निकै महत्त्वपूर्ण विषय डाक्टर साहब, अन्तिम खण्डमा छौँ, अब निष्कर्षमा के भन्न चाहनुहुन्छ? सटिकमा समय सकिन सकिन लागेको छ।
अब निष्कर्षमा मैले पिएमएमपीको बारेमा भन्नुपर्दा त हामी 8 वर्ष बिताएका छौँ। 8 वर्षमा हामीले एचिभमेन्ट पनि गरेका छौँ होइन। हामीले जुन टार्गेट सेट गरेका थियौँ ती सबै हामीले मिट गर्न पनि सक्दैनौँ, ह्युमन रिसोर्स र बजेट कन्सटेन्ट अघि मैले भनिहालेँ गर्न सक्दैनौँ। तर नेपालको कृषि चाहिँ कुन बाटोबाट अगाडि बढ्न पर्छ होइन, कस्तो टेक्नोलोजीहरू नेपालको कृषिमा आवश्यक छन् भन्नेमा चाहिँ हामीले एउटा एकदमै राम्रो अनुभव लिएका छौँ र नेक्स्ट पिएमएमपीको नेक्स्ट फेज डिजाइन गर्नको लागि चाहिँ यो अनुभव चाहिँ एउटा एसेट हुन्छ होइन। र अर्को कुरा चाहिँ युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर हामीले लास्ट इयरको बजेट भाषणमा आएपछि हामीले कृषि तथा पशुपन्छी उद्यमशीलता, युवा उद्यमशीलता कार्यक्रम पनि राखेका छौँ होइन। युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि मेहनत, डिटर्मिनेसन सबै कुराहरू गर्न सक्यो भने नेपालमा कृषिमा पनि राम्रो अपर्च्युनिटी छ है। सरकारले चाहिँ अब कृषिमा लगानी दशक भनेर घोषणा गरेको छ, हो कि होइन? पक्कै पनि हामीले डोनरसँग चाहिँ त्यसको लागि फन्ड सिक गर्नेदेखि लिएर पिएमएमपी जस्तै आफ्नो सेल्फ फन्डबाट चल्ने परियोजनाहरू डिजाइन गर्नेछौँ, युवाहरूलाई कृषिमा आकर्षित गर्नेछौँ, तब न लगानी दशक हुनेछ, हो कि होइन? त्यसकारण पनि युवाहरूलाई चाहिँ अबको 10 वर्ष चाहिँ इन्भेस्टमेन्ट डिकेड भनेका छौँ, त्यसमा लगाएर हामीले नेपालको एग्रिकल्चरलाई ट्रान्सफर्म गर्न सक्छौँ होइन। तर त्यसको लागि चाहिँ प्यासेन्स चाहिन्छ, कन्टिन्यू मेहनत चाहिन्छ। र अर्को कुरा चाहिँ हामीहरू टेक्नोलोजीमा अगाडि गइसकेका छौँ। अब मैले भने तपाईँहरूलाई यदि सबै कुरा च्यानलाइज र सिस्टमेटिक हुने हो भने हामी ड्रोन चलाएर विषादी र एआईको युज गर्ने लेभलसम्म पनि पुगिसकेका छौँ। त्यो नेपालमा रियलिस्टिक होला नहोला, तर टेक्नोलोजीमा हामी चाहिँ कमजोर छैनौँ। प्रयोग हाम्रो चाहिँ हुन नसकेको होला, म्यानेजमेन्ट हाम्रो हुन नसकेको होला, तर टेक्नोलोजी चाहिँ यहाँ भित्रिएको छ होइन। पहिले जस्तो चाहिँ एकदमै परम्परागत टेक्नोलोजी छैन होइन। लेटेस्ट र इम्प्रुभ टेक्नोलोजी युज गरेर नेपालमा एग्रिकल्चर गर्छु भनेपछि प्रशस्त सम्भावना चाहिँ मैले यहाँ देखेको छु।
हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो, हामी धेरै आभारी छौँ यहाँप्रति। र यहाँको चाइना भ्रमण हुँदैछ केही दिन पछाडि।
म यो सन्डे चाहिँ चाइना जाँदैछु। बडो इम्पोर्टेन्ट सेमिनारमा मैले चाहिँ अपर्च्युनिटी लिने मौका पाएको छु। विभिन्न कन्ट्रिजका इन्जिनियरहरूलाई चाहिँ उहाँहरूले चाहिँ यो हजुरको चाहिँ water conservancy automation for developing countries भनेर भन्नुभएको छ। र यो चाइनाको काम्स भन्ने एकाडेमीले र गुन्सु युनिभर्सिटीले, यो दुईवटा युनिभर्सिटीले जोइन्टली गरेका छन् र उहाँहरूले पठाएको प्रोग्राम पेपर अनुसार चाइनाका धेरै राम्रा ल्याबहरू एग्रिकल्चरल मेकानाइजेसन र इरिगेसनसँग रिलेटेड, वाटरसँग रिलेटेड ल्याबहरू र फिल्ड भिजिटहरू उहाँहरूले गराउनुहुनेछ र त्यसबाट हामीले चाहिँ धेरै सिक्ने अवसर पाउनेछौँ भनेर मैले चाहिँ अपेक्षा गरेको छु।
हुन्छ, उहाँ फर्केपछि चाहिँ विशेष गरी हामी त्यो विषयमा पनि छलफल गरौँला। फेरि पनि यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद। युवाहरूलाई ल्याएर चाहिँ हजुरहरूले यसरी चाहिँ जागरण गराउने, मोटिभेसन गर्ने काम चाहिँ कन्टिन्यू गरिराख्नुहोस्। हजुरहरूलाई धेरै शुभकामना छ।
हस् हस् धन्यवाद। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले पिएमएमपी परियोजना नेपालमा आइसके पछाडि यसले गर्दै गरेको पछिल्ला समयका अपडेटहरू र विशेष गरी के के उपलब्धि भयो प्रविधि र यन्त्रीकरणको क्षेत्रमा र कृषिको आधुनिकीकरण र हामीले औद्योगिकीकरणको कुराकानी गर्दै गर्दा चाहिँ यस क्षेत्रमा ल्याउँदै गरेको जागरण र युवाहरूमा पछिल्लो समयको नैराश्यतालाई कसरी मेट्न सकिन्छ लगायतका विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका डाक्टर चन्दीलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको समय सकिसकेको छ। यहाँहरूका कुनै समस्या, जिज्ञासा, गुनासोहरू रह्यो भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने, निःशुल्क रूपमा पुर्याइदिने काममा र विशेष गरी पैरवी गरिदिने काममा, गुनासो टिप्दै यहाँ गुनासाहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने काममा प्रतिबद्ध छौँ। 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।